दर्शकवृन्द, A1 टेलिभिजनमा स्वागत छ। म अमृत मानवली। दर्शकवृन्द, फेरि पनि मोरङ जिल्लामा एउटा डरलाग्दो घटना घटेको छ।
कता कता?
यसै सानो सर्टकट बाटो हो यो, होइन?
बिहे सम्पन्न भएकै राति केही गुन्डाहरू घरमा छिरेर धारिलो हतियार प्रहार गरी घरका सदस्यलाई घाइते बनाई दुलहीको पैसा र गरगहना लुटेर फरार भएका छन्।
यता पनि ब्लडै ब्लड रहेछ नि त यो कपडाहरू है।
यहाँ मुलाभरि ब्लड लागेको।
यहाँ उहाँले नै देखाउनु त।
यहाँ काटेको डोको देखिन्छ।
उहाँले बुवा सुत्नु भएको चाहिँ यहाँ हो?
यो कोठा सिधा माथि हो, यहाँनिर सुत्नुहुन्छ, यहाँ ब्लडहरू छ।
ए भने ब्लड माथिबाट चोइएको ब्लड हो
यो बुवाको ब्लड हो।
माथिबाटै खसेको हो।
त्यसो भए।
ओहो,
ए यहाँ माथिबाट ब्लड चोइयो होइन? आखिर बिहे भएकै राति किन गुन्डाहरू घरमा छिरे, किन प्रहार गरे र किन लुटियो पैसा र दुलहीको गहना?
अनि यहाँनिर यो सबै भत्किएको थियो, तर अघि फेरि ठोकेको।
ए भनेपछि यहाँ तर भाला प्रहार गरेको रहेछ होइन यसमा? यो ढोका
यो ढोका लगाएको थियो।
चुचुलाएर हामी त लुकेको। अनि यहाँ हुने ब्लडहरू छर्केको छ।
जस्तै प्रहार चाहिँ एउटै रुममा मात्रै भयो कि केही थाहा छ?
यहीँ भयो।
पाहुनाहरू कता कता हुनुहुन्थ्यो त नि त्यति बेला घाइते पाहुना?
पाहुनाहरू हामी यहाँ यता कोठामा थियौँ होइन।
पाहुनालाई कसले, पाहुनालाई प्रहार भयो कि भएन?
पाहुना
पाहुना माथि
मामा अनि भेनाको माथि गाउँको साथी।
खै रुम खोल्नु त कति
जस्तै कतिजनाले प्रहार गरे होला तपाईँलाई अन्दाज भए अनुसार?
अन्दाज धेरै थियो, कस्तो असिना ठुलो ठुलो पर्छ नि त्यस्तै ढुङ्गा बर्सिरहेको थियो। यी यस्तोहरूले हानेको तिनीहरूले।
के तपाईँको बुवालाई भाला प्रहार भएको कोठा यही हो?
अनि यहाँ झुल टाँगेको थियो, झुल त उता बाहिर पुगेको थियो बिहान हेर्दा,
कहाँनिर प्रहार भएको थियो बुवालाई?
यस्तै भरि थियो।
कुनै कुन थियो है?
ब्लड नै ब्लड थियो।
घाइते भएका व्यक्तिलाई उपचारका लागि हस्पिटल पुर्याइएको छ भने घरमा बाँकी रहेका सदस्यहरू डर त्रासमै छन्। आखिर बिहे भएकै राति किन घरमा प्रहार भयो? यो विषयमा रहेर दुलहीसँग कुराकानी गर्दैछौँ। दुलहीसँग गरिएको कुराकानी अन्त्यसम्म हेरिसकेपछि तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। हजुरको शुभ नाम?
सम्झना चेम्जोङ लिम्बू।
हिजो मात्रै तपाईँको बिहे सम्पन्न भइसकेपछि तपाईँको यो माइती घरमा आक्रमण भयो होइन? कतिजनाको समूहमा आएर तपाईँको माइती घरमा आक्रमण गरे?
सुरुमा त त्यो तिनजना आएको थियो, मुस्कान अनि त्यो मिलन अनि त्यो के पऱ्यो त्यो सुभाष। अनि भरे फेरि एकछिनमा धेरै आएको थियो, अनि फेरि भरे तेस्रोचोटि चाहिँ धेरै आएको थियो।
तपाईँले चिनेकै युवाहरू हुनुहुन्थ्यो त्यसो भए?
चिनेकैहरू हो त।
तपाईँको नाता केही पर्ने हो?
भदै दाईहरू पर्ने हो
ए भनेपछि पारिवारिक सम्बन्ध थियो।
थियो।
नाच्न नपाएर मात्रै आक्रमण गरियो, लुटपाट गरियो भन्ने लाग्छ कि अरू केही कारण पनि थियो जस्तो लाग्छ तपाईँलाई?
खोइ उनीहरूसँग त खोइ त्यति बोलिन्थेन, अनि को नि त थियो होला नि मनमा दुश्मनी।
के थियो होला? केही पारिवारिक कलह केही थियो?
अह, त्यही नाच्नु नदिएको मात्रै हो हुनु चाहिँ।
तपाईँ त प्रत्यक्षदर्शी पनि हुनुहुन्छ होइन? तपाईँले घटनालाई आफ्नै आँखाले देख्नुभयो, आफ्नो विवाहको दिन आफ्नो माइती घरमा आक्रमण भयो, के के देख्नुभयो त्यो घटनालाई प्रत्यक्ष रूपमा आफूले देखिरहेका कुराहरू भनिदिनुहोस् न हामीलाई।
सुरुमा त सबैजना सुतिरहेको थियो, हामी चाहिँ भेनाहरूलाई सिरानी पुऱ्याउनु गएर आउँदै थियौँ अर्को माइली दिदीसँग। त्यो मुस्कान भन्ने चाहिँ फटैफटा बोल्दै आयो, अनि माथि चढ्यो, अनि त्यो साउन्ड बक्स निकाल्यो, अनि के के भन्दै घिसार्दै लग्यो क्या साउन्ड बक्स। अनि उसको पछि पछि मिलन र त्यो सुभाष भन्ने आएको थियो। अनि उनीहरूले हामी जिम्मेवारी हुन्छौँ के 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 भन्यो। अनि भरे फेरि त्यो मुस्कान कता साउन्ड बक्स छोडेर फेरि निहुँ खोज्दै आएको थियो। हामी चाहिँ त्यहाँसम्म पछ्याउँदै गएको थियौँ अनि हेर्नु। अनि फेरि गयो, अनि फेरि एकछिनमा हामी घरमा बसिरहेको, अनि धेरै मान्छे आयो क्या कराउँदै। सुरुमा त कराउँदै त आयो त, अनि कराउँदै आयो, अनि ढुङ्गाले हान्यो, हामी त लुक्यौँ। अनि फेरि अनि एकछिनमा अनि भरे नै कति घन्टा हो कि मिनट पछाडि फेरि धेरै आयो। म त माइली दिदीको छोरी सानो छ, माइली दिदीले यो बोक लुक भन्यो अनि लुकेँ।
भनेपछि तपाईँहरूको ज्यान मार्ने तयारीका साथ घरमा घुसे केटाहरू।
अनि एकछिनमा कान्छी बहिनी रुनु थाल्यो अनि त्यो नानीलाई खाटमा छोडेर अनि गएको। बुवाको त्यो रगतै रगत चुहिरहेको थियो।
के थियो हातमा हात हतियार लिएर आएका थिए?
देखिनँ नि म त नानी बोकेर लुकेँ। म त्यता पुग्दा त भागिसकेको थियो तिनीहरू त।
तपाईँहरू कतिजना हुनुहुन्थ्यो घरमा लगभग?
म, बहिनी, दुईवटा दिदी अनि भेना अनि मामा, माइजू, अर्को माइजू, माइजूको नातिनी, खोइ कति धेरै थियौँ हौ। छ्यामाहरू हुनुहुन्थ्यो।
घाइते पनि हुनुभएको छ होइन? हतियार प्रयोग गरेर, हतियार प्रहार गरेर घाइते पनि बनाएका छन् ती युवाहरूले। कतिजना घाइते हुनुभएको छ?
कान्छा मामा अनि माइली दिदी अनि बुवा अनि भेना, माइला भेनाको साथी, त्यति नै।
कहाँ कस्तो अवस्थामा चोट लागेको छ थाहा हेर्नु भएको छ?
बुवाको त ब्लडै ब्लड चुहिरहेको थियो, म त चोट हेर्नै डर लाग्यो। अनि मामाको चाहिँ यस्तो दुख्छ भन्दै हुन्थ्यो, त्यो भेनाको साथीको चाहिँ यस्तोबाट ब्लड बगिरहेको थियो, माइली दिदीको यस्तैभरि डोबै डोब के के थियो।
बुवाको ब्लड बगेको थियो भन्नुभयो, त्यसपछि धेरै चोट लागेको थियो होला। के प्रहार गरेछन् बुवालाई थाहा पाउनुभयो?
त्यही खुकुरीहरू होला हौ।
यो काठको घर रहेछ, अलिकति सुरक्षाको हिसाबले पनि अलिक कमजोर मानिन्छ होइन? काठको ढोका फोरेको पनि भनेर समाचारमा पढेका थियौँ हामीले।
ऊ त्यो फोरेको हो त।
ढोकै फोरेर भित्र पसे। सुरुको चरणमा, सुरुवाती चरणमा तपाईँको घरमा दुई चारजना युवाहरू पसे जो तपाईँले चिन्नु भएको थियो, त्यति बेला कुटपिट भएन?
सुरुचोटि
स्पिकर लिँदाखेरि
त्यो एउटा त्यो मुस्कान पसेको मात्र हो।
ए त्यति बेला कुटपिट गर्ने जस्तो केही लक्षण देखिएको थिएन होइन?
त्यस्तो त देखिएको थिएन। गएर नाच्छु नाच्छु मात्र भन्दै थियो। खै त्यतिकै
पछि लुटपाट पनि भयो, गरगहनादेखि लिएर पैसा पनि लुटियो भन्ने पनि छ। कति लुटपाट भयो, के भयो,
लुटियो त्यो पैसा, त्यो बिहेमा उठेकोहरू अनि मेरो गहनाहरू।
कति थियो?
खोइ घाँटीमा थियो, औँठी थियो, कानमा थियो, त्यो त कति हो नि त।
ए तपाईँको घाँटी कानदेखि नै निकालेर लग्यो कि के गरे?
होइन, मैले फुकालेर राख्नु दिएको थिएँ क्या आमा बाउलाई, अनि
ए राखेको ठाउँमा
त्यही राख।
पछि त्यो लुट्न आएका अथवा तपाईँहरूमाथि हतियार ल्याएर प्रहार गर्न आएका व्यक्तिहरूलाई कसलाई चिन्नुहुन्छ?
पछिल्लोचोटि आएको खोइ चिन्दिनँ म त, त्यही सुरुवातकैहरू आएको होला नि, त्यही मुस्कानहरू नै, अरू त को आउँछ।
कोही बोल्यो कि बोलेन पछि?
खोइ म त नानी बोकेर लुकेँ, कस्तो डर लाग्यो, अहिले पनि कस्तो डर लाग्छ।
तपाईँको माइती घरमा विवाहको पहिलो दिन तपाईँमाथि, तपाईँको घर परिवारमाथि आक्रमण भयो होइन? तपाईँको श्रीमान, तपाईँको घर परिवारले के भन्नुभयो यो अवस्था देखिसकेपछि?
कस्तो भन्नु, नरमाइलो लाग्यो मलाई त, आमाहरू नरमाइलो लाग्यो होला नि।
के भन्नुभयो श्रीमानले, केही कुरा भन्नुभयो तपाईँलाई?
खोइ मलाई सोधिनँ।
कहाँ हुनुहुन्छ अहिले तपाईँको श्रीमान, कहाँ हुनुहुन्छ?
उता तल माइला भेनाको घरमा जानुभएको छ अरे अहिले, तल विराटनगरमा काम छ अरे, अनि काम थियो, अनि त्यहाँदेखि फर्किनु अलिक ढिलो भएर।
तपाईँ त दुलै हुनुभयो होइन? यो घटना घट्दै गर्दाखेरि श्रीमान चाहिँ कहाँ हुनुहुन्थ्यो?
त्यही भेनाहरूसँगै हुनुहुन्थ्यो।
तपाईँको श्रीमानमाथि आक्रमण गरिएन?
अलिअलि तिनीहरूले कुट्यो होला,
चोटपटक लागेको छ? सबैभन्दा बढी चोट कसलाई लागेको छ?
बुवालाई नै लागेको छ। त्यो गुन्डाहरू पनि सिधै बुवाकैतिर गएको हो नि त नि।
र तपाईँले चारजनाको नाम लिनुभयो नि अगाडि, तपाईँको घरमा पसेको भन्नुभयो, एकजना पस्यो, अरूले साथ दिए। ती व्यक्तिको स्वभाव चाहिँ कस्तो थियो गाउँमा, रेकर्ड कस्तो छ?
रेकर्ड
उहाँ कस्तो व्यक्ति हुनुहुन्छ?
त्यही मात्ने त्यस्तै।
योभन्दा अगाडि कसरी लफडा गरेको केही थियो?
खोइ म त खासै त्यस्तो वास्तै गर्दिनँ तिनीहरूको बारेमा, तल बसेर पढ्छु, सुन्दिनँ।
तपाईँको बिहेको दिन तपाईँको माइती घरमा आक्रमण भयो, यो हिसाबले पनि तपाईँलाई अहिले पनि डर लागिरह्यो होला नि त होइन?
लाग्छ त, कति धेरै लाग्छ।
सुरक्षाको हिसाबले पनि अलिक डर भयो होइन? अहिले धेरै परिवार पनि जम्मा भएर बस्नु भएको छ। पछि कसैले डर धम्की दिने, त्रास दिने त गरेको छैन त्यसपछि?
त्यसपछि त खोइ गरेको त छैन, धम्की त दिएको छैन।
यो तपाईँलाई एउटा मनमा डर छ केही घटना घटिहाल्छ
थोरै थोरै आवाज सुन्यो भने पनि कस्तो डर लाग्छ।
के भन्नुहुन्छ त अब सम्बन्धित निकायले कस्तो किसिमको छानबिन गरोस्, ती दोषीहरूलाई कस्तो किसिमको कारवाही गरोस्, के माग छ तपाईँको?
त्यही कडा कारवाही गरोस्, तिनीहरूलाई छिटो पत्तो लगाएर त्यस्तै।
तपाईँले चिनेका ती युवाहरूका आफन्तहरू तपाईँको घरमा आउनुभयो कि आउनु भएन त्यसपछि?
त्यसपछि त्यो मुस्कानको बुवा चाहिँ आउनुभएको थियो बिहान।
के भन्नुभयो?
खै छोराहरूले यस्तै गर्दो रहेछ, के गर्नु भन्नुहुँदै थियो। त्यस्तै।
के भन्नुहुन्छ उहाँहरूले? अब छोरालाई पक्राउ गरेर कारवाही गर्नुपर्छ भन्नुहुन्छ कि अथवा के भन्नुहुन्छ?
अँ, त्यस्तै भन्नुहुन्छ।
तपाईँको त पारिवारिक सम्बन्ध पनि रहेछ क्यारे, होइन?
साइनो लाग्छ।
ठिक छ, सुरक्षित रहनु होला अहिले केही दिनसम्म। सम्बन्धित निकायले पनि ध्यान दियोस्, कडाभन्दा कडा कारवाही गरोस्, दोषीलाई छानबिन गरोस्, हाम्रो त्यही छ माग। जानकारी भएसम्म हाम्रो दर्शकमा आज कुरा राखिदिनु भयो, तपाईँलाई धन्यवाद।